सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। मेरो क्यामेरा चाहिँ हल्का फोहोर भएछ, पुस्छु। सो वान्स अगेन हे फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई खालेको न्यू डे न्यू भ्लगमा। होप सबैजना सुकल सुख आरामै हुनुहुन्छ होला अनि म एकदमै आरामै छु। अनि आज चाहिँ काममा अब बिजी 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 नै भयो, त्यही भएको कारणले भिडियो पनि बनाउन पाइनँ। अब भिडियो हाल्ने बेला भएको कारणले चाहिँ मैले भिडियो बनाएको। इन्ट्रो चाहिँ मैले भिडियो चाहिँ मैले पहिले बनाइसकेको छु। अब भिडियो के को लागि हो भनेर थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि हात चाहिँ यस्तो छ फेरि, आजको हात चाहिँ पुरै यस्तो फोहोर भयो। अनि त्यही नै, अनि यताको मौसम चाहिँ आज पानी परिरहेको छ। Right now here is raining, that's why I'm अनि मेरो काम चाहिँ आज स्टिल, आज न्यू फर्स्ट टाइम स्टिल घोट्दैछु म चाहिँ। स्टिलको कार्यक्रम हुँदैछ मेरो चाहिँ यहाँ। अनि त्यही नै हो। अब धेरै भ्लग नै बनाउन पाएको छैन, राम्रो कन्टेन्ट नै पेल्न पाएको छैन। यो भ्लगमा चाहिँ फन प्लस दामी नै छ भनौँ न। मलाई चाहिँ राम्रो लाग्यो। अब हजुरहरूलाई के कस्तो लाग्छ, अब सिधै भिडियोतिर जाऊँ। नमस्ते सबैजनालाई। आज नमस्कार सबैजनालाई, thank you thank you सबैजनालाई, thank you.
आगे पनि नमस्ते भन्नु न।
अनि आज चाहिँ हाम्रो बुढाबुढी गीत गाउनु गइरहेको छ। पैसा यहाँ हालिदिनु होला सबैजनाले।
पैसा लिन छुट्टै मान्छे।
ल, मेरो गीतको बोलिरहेको छ, म मेरो जीवनबाट मैले हार खाइसकेँ। ए ए बुढी तिमी नरिसाउ यसरी, आफ्नो भन्दा अर्कैको बुढी मनपर्छ बेसरी, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई
गीत गाउनु न।
हजुर।
गीत गाउनु
ए
यहाँबाट म नाचिदिन्छु। ल नाच्नु।
ए बुढी तिमी नरिसाउ यसरी, आफ्नो बुढी भन्दा अर्कैको बुढी मनपर्छ बेसरी, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
गीताङ्गे।
ए
खोइ त अरू
बिर्सेँ मैले।
होइन, लय तान्नु भयो।
ए अर्काको बुढी पानाको पात जस्तो, आफ्नो बुढी ए भएन,
काग जस्तो चाहिँ हुँदैन त काग है होइन।
ल भएन। अब अरू कुन छ? ल अब अर्को गीत गाउन चाहन्छु म। मेरो गीतको बोल सिधै छ, तिमी गाउने।
मैले नराम्रो गाली खाने हो तिमीले होइन जिस्केको।
बाबु प्याम्पस। अहिले टमाटरको बर्सात हुन्छ कि फेरि, छिटो गाउनु न, पैसा तिरेर मान्छेले तपाईँको गीत हेर्न।
ए समाउ समाउ समाउन पाइन्छ, यस्तो बुढा फेरि कहाँ पाइन्छ, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। अर्को सुन्छ अब तिमी गीत गाउने
अर्को सुन्छ बाबा, अर्को अर्को अनि भरे टाइम
सुन्ने सुर भन होइन, तिमी गाउने भए गाउँ कि
मलाई आउँदैन।
ला
बाबुलाई उता गीताले लाग्ला नि फेरि।
पाँचै पनि आएन त अगाडि त गीत राम्रो लागेन। ल सबैजनाले त्यही नै हो मेरो गीतको बोले। Thank you thank you सबैजनालाई, thank you thank you. यहाँ फेरि मान्छेहरू टन्नै आउनुहुन्छ हेर्न न, अलि लाज लाग्यो अहिले चाहिँ। अब एग्रिमेन्ट नै हाम्रो 6 मिलियनको थियो। अब 6 मिलियनको गीत जम्मा दुइटा मात्रै गाउँछु मैले, धेरै गाउँ। Thank you thank you. ल है ल धन्यवाद है। ल ल दिदी thank you. मभन्दा काली।
उही।
र त्यही नै थियो। अब 6 मिलियनको चाहिँ हाम्रो एग्रिमेन्ट थियो, 6 मिलियनको एग्रिमेन्ट आज हाम्रो सिद्धिसक्यो। म फेरि अब चान्स हुने गर्दिनँ। अब भोइस अफ नेपालमा मलाई अडियन्स छैन, मलाई भोइस अफ नेपालमा चाहिँ तपाईँहरूले जज चाहनुहुन्छ भने I'm ready, म चाहिँ जज बन्न एकदमै रेडी छु।
जज के जज?
अनि मेरो बुढी चाहिँ त्यहाँ गएर फेरि अब पानी सानी यसो यसो ओसारिदिनु भोलिन्टियर्स म दिन चाहिन्छ। तिम्रो काम
चाहिँदैन।
चाहे यति भोइस अफ नेपालले हेरिरहेको भयो भने मलाई बोलाउनुहोस्, म त्यहाँ आएर गिराइदिन्छु, म जज पनि गरिदिन्छु। म जस्तो नेपालमा टप वान जज त फेरि नराम्रो सम्झिनु भोलि आएर फेरि पुलिस केस हानिदिनु तनाव हुन्छ फेरि, त्यो भन्नु नभनौँ। जज पनि जजै आउनु मलाई लानुहोस्। अनि हल्का हल्का गीत फेरि एउटा गीत हानिदिनु पर्छ क्या।
लानु।
म त ब्यान्ड्स पनि आउँछ,
नगरेर गर न रियाक्सन हेरौँ।
ब्यान्ड्स एन्ड
बिचरा।
यो पनि गीत सुन्न आएको होला हो के हो?
ओ सरी
अहिले सुनाउँछु अहिले है।
आकृति र भिनाजु जुत्नु भएको अनि भिनाजु दौडेर भाग्न चाहिँ कहाँ जानुभयो हेर्नु न, बादल जस्तो।
कराएको के अरे? त बाबु रुइसक्यो नि फेरि।
काम गर भन्नु त्यहाँ।
बाबु यहाँ मस्त
एकको पुताक नानी एकको म साँच्चीको लाग्यो बिचरा।
यसको त मैले तलब घटाइदिइसकेँ आज 60 रुपियाँबाट 50 रुपियाँ 25 रुपियाँ नि दिनु तलब। बुढी त चापियो
आमा।
त तेरो तलब त पुग्न मैले।
फेरि कहाँको पैसा, कहिले पैसा दिएर
ओइ टाउकोमा
औ त होइन, अन्त मलाई पो फुटेन
बुढीहरूले होइन, मेरो कसम यसले होइन, चाप्ने हान्ने।
भाँच्यो नि मेरो।
ओइ त्यो पुतला पनि भाँचिन्छ।
आइज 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 आइज, कम अन,
सरी
आमा ओइ
आइज आइज, किन डराइस डराइस,
किन नि डराइ?
आमा
आइज आइज, ओइ धोबीलाल आइज,
झगडामा बाख्राले पिटा खाना ढोग्दी।
ओइ धोबीलाल,
अब त कस्तो खाइस् ला बान्नु सरी।
साला धोबीलाल बुढी मेरो कसम नक्रस नहान ल।
आमा
तैँले
च्याप्पै ढुङ्गा सजेर हान्नु न।
धोबीलाल साला के गरेर सक्दिनँ यसले मलाई।
भन्
सक्छस् भने ढुङ्गाले हान्न, बोतल किन हान्नु चाहिँ?
ल ओइ माथि घेरेर।
त
सरी बुढी, म आएर पुगिदिन्छु, जिउराले चाडिदिन्छु अरूले।
फेरि मलाई लाग्यो मात्र नि त म जान साला कबाडी।
आमा ला
बुढी म अब आएँ, तलै आएँ, कसम तलै आएँ।
चाट चाट छिटो मैले राम्रै भन्छु चाट। मैले त राम्रै भन्छु हेर मनोज चाट। सरी सरी अबदेखि कहिले यस्तो गर्नु बुढी भन्।
अबदेखि यस्तो कहिले गर्दैन धोबीलाल बुढी।
के अरे ठुलो छोरी भन्।
धोबीलाल धोबीलाल
के फेरि भन्
फेरि भन्।
छिटो भन्।
आखिरी लात्तिले लात्तिले आएको छ।
भयो ल, अब के गर्दिनँ।
सरी बुढी भन्।
सरी बुढी, तिमीलाई यहाँ बाँध्न पर्ने अवस्था आइसक्यो होला।
त छिटो भन्दिनँ भन्। सरी बुढी भनेको नभन्नु। अझै कहिले यस्तो भन्नु भन्। छिटो भन् छिटो भन् छिटो
हान हान, म सीता काइलाको छोरा हो, हान हान, सीता काइलाको छोरा हो, हान।
छिटो भन् छिटो भन् हान्ने छिटो। सरी बुढी भन्।
एकैछिन रुक्नु न।
छिटो सरी बुढी भन्। छिटो
त्यो कपाल काटिदिउँ मैले,
सरी बुढी भन्। छिटो छिटो भन्। पहिला भन भन्
मेरो मेहन्दी नै मेटिदिनु।
छिटो
ल अहिले भेट्छु। यस गाइस, ल अनि आज चाहिँ हामी अघि नै भर्खर अब दिउँसो एकछिन बस्यौँ ओऱ्यौँ। आज चाहिँ दिनभरि बत्ती आएन, त्यही तनाव हो।
अनि अहिले चाहिँ यहीँ चट्ट पारामा यहाँ ए यो देखियो
छोरोको त्यो मम्मी सिरानी यताबाट बनाएको
यो चाहिँ के को मासु भन्नुहुन्छ होला, आज बँदेलको मासु। अनि यता चाहिँ पोलेको बँदेल फेरि। अनि सबैजना ऊ दाइको फेरि उता छुट्टै हो फेरि एक्सट्रिम। अनि यता सबैजना बसेर चट्ट पारामा खाँदैछौँ। आकृति चाहिँ उता फेरि चिल्लो चाहिँ खानुहुन्न, किन भन्दाखेरि तिमीले अब धेरै यस्तो चिल्लो चिल्लोहरू
हुँदैन हो,
बुनु खोइ त,
खानुहुन्न के? हो आकृतिले त खानुहुन्न नि।
बुनु खोइ त चिउरा लिएर आएको
हामी सँगै आऊ।
खोइ त नि।
अनि आकृतिले चिउरा खानुहुन्न, अनि यसले खान्छ त कहिले?
मैले भात खान्छु।
भात खान्छ?
भात बसाल्दै
भो भात नखा। ल अब चट्ट पारामा यहाँ
उही
खाना पनि नआउने मान्छेहरू
जुस सुस खाना।
झन्डै उडेको उड्दाखेरि
हल्ला र बसेर अनि
कहाँ यस्तो
रेड बुल जस्तो बास्ना त हो।
अनि त्यही त नि, एउटै त हो नि।
हामीले कहाँ खाएको थियौँ यो भने
ल अब चाहिँ सबैजना आज चाहिँ अब खानासाना नखाने भन्ने हिसाब आयो।
म त यहाँनिर बाहिर
अनि यहाँ चाहिँ बँदेलको मासु चट्ट पारामा यस्तो अचार जस्तो देखियो क्या, अनि पुरै।
ए चिकन
बाबुलाई हाल्न सिरानी खोइ, सिरानी बोल्नु खै त हामीलाई दिन्छु यो।
अनि यहाँ चाहिँ
अनि चिकन खाने भनेपछि त कोही नखाने 5 रुपियाँको ल्यायो भने मैले के थाहा कतिको ल्याएको थिएँ त, टन्नेको
5 ल्याएको,
त्यही देऊ रे क्या, मुखको देऊ रे के
ल्याएको नि हो।
5 मात्रै बोलेको त्यो भर्खर
होइन त आकृति त
10 रुपियाँको ल्याएको मैले खाने।
उसले
भो नदेऊ।
ए अझै 10 रुपियाँको
अब यही
मलाई पनि देऊ
भिनाजु खाने
चुइकम दिनुहुन्न नि त्यसलाई, नखाने म त। आकृतिको चाहिँ काम केही छैन, बाबुलाई त्यहाँ राखेँ, के अरे बाबुलाई खेलायो उसले।
आमा त्यही झोलो राख्ने होला नि, यहीँ राख्ने बाबा
अनि त्यहीँ बस्छ, तिमी पनि त्यहीँ बस्छ, बाबुलाई पनि त्यहीँ खेलाउँदै बसिरह।
ए हटै हल्लिन्छ क्या।
त्यो हल्लिनु आउँछ
उइहाल्छ नि, म यहाँ माथि बस्छु।
250
त्यो हल्लिनु आउँछ।
किन ऊ छ त
किन यो चाहिँ के हो त? ए
यहाँ बाबु, यहाँ बस, यहाँ सुत।
हो त्यहीँ सुताइदिनुहुन्छ।
म कसरी उठ्नु फेरि?
ल हामी चाहिँ अब यो फेरि ल
है।
ल चेस हान्नु न त सबैजना सबैजना।
है, ल ल सबैजनाले मिलेर ड्यु हाम आउनुहोस्, ड्यु हाम। दाइ मात्रै एक्सट्रिम हो, बाबु नि खाने बँदेलको मासु।
पानी उता राख।
ल खाम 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 ड्यु हाम।
ल पुरा चस्लो न तपाईँहरू कता कता गयो नि जानु।
ए मेरो ड्यु पोखिन लाग्यो भन्नाले।
हल्ला त्यहाँ भुइँ भुइँ हल्ला गरेर
ल आऊ अलि आउन अन्त।
ल
ल
ल
बाबा हालेर खानु
चिसो रहेछ ड्यु त।
आमा कस्तो पिरो चिकन खाएको भएर होला पिरो भयो कि।
सो त्यही नै हो। ल आकृति आकृति, ल यो पोलेको मासु चाखन त एकचोटि
आउनु अलि त अब यी हाम्रो ताक्नै नदिनु जानुभयो तान्नु।
ल बाबु
कस्तो छ?
आइज नि, बस त्यहाँ।
किन बोसो मन पर्दैन?
म त गेम खेल्न जानु
ल अब दाइ फेरि एक्सट्रिम खाँदै गेम खेल्नुहुन्छ आज, एक्सट्रिम पावर आउँछ कि आज गेम खेल्नेलाई। सो त्यही नै हो। ल अब अहिलेको लागि चाहिँ हामी चाहिँ बाई बाई भन्न चाहन्छु, किन भन्दाखेरि अब सबैजना मिलेर अब एकछिन रमाइलो गर्दै खान्छौँ। अनि त्यसपछि अब भोलि चाहिँ अब यो भ्लग आउँछ, अनि त्यति बेला भोलि चाहिँ भोलि कि अहिले एकछिनमा भेटौँला।
तपाईँहरू खानु
This is next day. अनि त्यस्तो काम हुनुपर्छ। अनि
कारखानामा बसेर पनि भ्याउनु
ए तेरो बाउ, ए सरी your father. अनि म चाहिँ के वहाँ बसेर यत्तिकै मोबाइल चलाएर गेम खेलेर बस्छु होला र नि त।
होला नि।
ल म चाहिँ अब कारखानामा बसे पनि गेम खेलेर बस्छु रे मोबाइलमा। अनि त्यही नै हो, this is next day. आज चाहिँ अब खानासाना खाइयो, भर्खर कामबाट आएको, खानासाना खाइयो। अब घर जान लाग्यो, के अरे घर जान लाग्यो भन्न आज। अब चाहिँ फेरि ब्याक टु the काम। अनि त्यहाँबाट अब बेलुका 4 बजी फेरि आइन्छ भन्न नमिल्ने छ।
ब्याक टु the काम, ब्याक टु the work.
बेलुका कति आइन्छ थाहा भएन। अब आज साइडमा जानु छ। अनि यहाँ चाहिँ यस्तो छ अवस्था, यहाँ बस्ने आनन्दले बाहिर, भित्र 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 सकिँदैन बस्नलाई गर्मीले। बाफ्रे बाफ बाफ्रे बाफ, यो साला बत्ती बनाउन लाएर तनाव बिहान बाबुलाई। ल बाबु चाहिँ यहाँ फेरि गर्मीले हो कि किन हो के कारणले हो रोक्को रोइ रोक्को रोइ छन् आमन।
नरौ त तिमी रुन्न कि फेरि मैले भन्ने बित्तिकै। सो त्यही नै होला। अब चाहिँ हामी काममा जानुपर्ने हुन्छ। एकछिनमा एकछिन रेस्ट गरौँ, भर्खर खाना खाएको, अनि एकछिन रेस्ट गरेर अनि एकछिन रेस्ट गर्छु, अनि त्यहाँ त्यसपछि फेरि back to the work. Hello sister, why are you all right?
आइपुग्ला।
Why तिमी सन्चै छौ भनेको कि मैले?
अँ भन्न।
किन सन्चै भएको त?
पछि म उठाएर ढल्किन आइरहेको।
ल म चाहिँ फेरि हिजोको त चिउराले बुढी आमामामामा आज कारखाना सबै गनाएर बुझेनौ, सबै कारखाना त पुरै ड्याङ ड्याङ गनाएको कि असर ग्यास फालेर कि। अनि तिमीलाई त्यस्तो असर भयो होइन?
मैले कहाँ चिउरा खाएँ त नि, यति नै खाएँ।
अनि त्यसको के अरे बँदेलको मासु खाएन?
खाएँ।
अनि त्यसले केही असर पारेन? ए ल, आकृति चाहिँ फेरि बाबुलाई दुध खुवाउँदैछिन्, बुबु खुवाउँदैछिन् बाबुलाई। अनि हाम्रो ओइ थर्काउँछस् मेरो छोराले, थर्काउँछ यार यत्रो बच्चाले यार,
त दुध नखाने भए के गरिदिन्थ्यो नि? अनि खानै मान्दैन त, अनि फेरि रुन्छ नि।
गर्मी भयो होला त बिचरा नि मेरो छोरालाई। आमन्डन जमा घुमेर आम जमा जाने घुम्नलाई? आमन आमन घुम्न जाने जाने कि नजाने?
हट हट हट, गर्नु भयो गर्नु भयो कि हट न, म
ल त्यही नै गाइस, अब अहिले उता बाटोतिर गएर भेटौँला है त। हामी जान लाग्यो। अनि बुढिया चाहिँ हातमा पुरै मेहेन्दी लाएर आहा खै देखाइदियो त यता के यता मेरो मैले कति माया गर्छु, ओ my God.
घाम थियो त। अरे
ल हेर, अनि मेरो नि हेर न,
मेरो नाम चाहिँ खै, मेरो नाम
तिम्रो नाम तिमी माकुरा जस्तो हो नि त, त्यहाँ माकुराको जाली बनाइदिएको बनाउनु देखाउनु के अरे।
गर्लफ्रेन्ड गर्लफ्रेन्ड देख्छ, गर्लफ्रेन्ड देख्छ भनेर
ल हेर कसले कति माया गर्छ, ल हेर मैले कति माया गर्छु, कालो पनि यस्तो गाडा देखियो कि। ल राम्ररी बस है, आफ्नो ख्याल गर। अनि आज तिमीलाई अब आयो, अब पैसा आयो भने मेरो आज तलब आयो भने चाहिँ तिमीलाई म ललिपप ल्याइदिनु एउटा हुन्न?
हुन्छ।
आउनु कस्तो हँ
चाहिँदैन, चाहिँदैन मलाई ललिपप, केही खाने।
के खान्छौ त? आइसक्रिम?
मलाई पैसै ल्याएर, पैसै ल्याएको म के के किन्नु मलाई होइन।
पैसा चाहिँदैन?
त्यसो स्नो न
लिनु 50
ऋण 50 रुपियाँ के भने के त ऋणमा दिने तिमीले मलाई?
ऋणमा होइन, 50 रुपियाँ ल्याउनु भनेको।
अनि कहाँ छ त?
आउनु ल राम्ररी बस है।
कसम छैन।
हस्
उयोसँग ल्याइदिनु।
ल अहिले चाहिँ हामी जानु
के? चलो चलो भ्याच्याक।
सो आज हामी जानु लाग्यो। अनि अब अहिले एकछिनमा भेटौँला है त। यहाँ म चाहिँ हामी चाहिँ दाइ र म चाहिँ यहाँ पसलमा आएर पनि यत्तिकै बसिरहेको, भर्खर इन्ट्रो गरेर भ्याएको। अनि यहाँ चाहिँ चट्टापारामा यो स्टिलको काम गर्दै, अनि यहाँ चाहिँ अब हात चाहिँ यस्तो नै छ, के गर्न गाह्रो छ होइन। अनि त्यही नै गाइज, अब आज धेरै भिडियो लामो नबनाऊँ, किन भन्दाखेरि अब धेरै भिडियो लामो बनायो भने ब्लग हाल्न टाइम पुग्दैन मलाई, that's why. अब भिडियो चाहिँ कस्तो लाग्यो अनि सबैजनाले अब 50K subscribers पुऱ्याइदिनु होला। अनि सबैजनालाई धेरै धेरै माया भन्दै मिठो सम्झना हेटौडाबाट। अनि ल त्यही नै गाइज, अब धेरै नबोलाउँ भिडियोलाई, आजको भिडियो चाहिँ म यतातिर अन्त्य गर्न चाहन्छु। भिडियो चाहिँ कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ त्यही भन्दै तपाईँको क्रेजी गाले बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।